मान्छेलाई सबैतिरबाट चाहिँ चित्त बुझाउनलाई धेरै गाह्रो। अहिले सञ्चालक साथीलाई धन्यवाद। आजको यस कार्यक्रमका सभापतिज्यू, यस स्वावलम्बन लघुवित्तका विभिन्न तह र तहमा रहनुभएका आदरणीय व्यक्तित्व र विभिन्न केन्द्रहरूबाट आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा म 6 नम्बर वार्डको वडा अध्यक्ष उज्जल थापाको तर्फबाट सबैमा नमस्कार।
नमस्कार सर।
यो स्वावलम्बन लघुवित्तको कार्यक्रम, यो वित्तीय साक्षात्कार कार्यक्रम, यो चाहिँ दुईचोटि यही होटलमा चाहिँ सञ्चालन भएको छ। त्यो दुवैचोटिको कार्यक्रममा चाहिँ म आएको छु। योभन्दा अगाडिको कार्यक्रममा अलिक धेरै, यो हलभरि अलिक धेरै दिदीबहिनीहरू आउनुभएको थियो, आज अलिक घटी भएछ। यहाँ हाम्रो आदरणीय सरले चाहिँ अहिले धेरै कुराहरू राखिसक्नु भएको छ। आर्थिक कुराहरू, आर्थिक कुरा लिएपछि त्यसलाई चाहिँ व्यवहारमा ल्याउने कुराहरू, त्यो लगानी लगाएर चाहिँ त्यसबाट चाहिँ आम्दानीका स्रोत बढाउने कुराहरू, के के काम गर्ने, गर्ने कि नगर्ने धेरै कुराहरू, जस्तो 1744 जना सदस्य भनेको छ, करोडौँको लगानी लगाएको भनेको छ, दिदीबहिनीकै पैसा भनेको छ, सबै कुराहरू। वास्तवमा यो चिज भनेको उहाँहरूको मात्रै होइन, यो चिजहरू भनेको तपाईँहरूको हो। हामी जनप्रतिनिधिको हिसाबले काम गर्छौँ, जनताको लागि काम गर्छौँ। वडा अध्यक्षको हैसियतले वडा अध्यक्षको स्रोत र साधनहरू सीमित हुन्छ सरकारी हिसाबले है, तपाईँहरूलाई म बुझ्ने भाषामा भन्छु। त्यो सीमित स्रोत र साधनमा चाहिँ धेरै काम गर्नुपर्ने हाम्रो चाहिँ एकदम बाध्यात्मक अवस्था छ। त्यो बाध्यात्मक अवस्थामा पनि हामीले मात्रै ती कुराहरू सम्भव छ मलाई लाग्दैन, त्यो सम्भव छ जस्तो मलाई लाग्दैन। वडा अध्यक्षमा चाहिँ हामीले उहाँ दिदीलाई ल्याएर वडा अध्यक्षमा राख्यो भने उहाँलाई पनि त्यस्तै समस्या। तर चिज के हो, सबै मान्छेलाई सबैतिरबाट चाहिँ चित्त बुझाउनलाई धेरै गाह्रो। अहिले उहाँहरू स्वावलम्बन वित्तीय संस्थाको चाहिँ प्रतिनिधि भएर आउनु भएको छ, यहाँ चाहिँ केन्द्रको चाहिँ प्रमुख भएर आउनु भएको छ। तपाईँहरूले उहाँहरूलाई चाहिँ हामीलाई पैसा भनेको बेला दिएन, हामीलाई पैसा बेसी ब्याज दियो, अझ कतिपय मार्केटमा आएको कुराहरू त अझ पैसा तिर्नु पनि पर्दैन। एउटा कुरा चाहिँ अहिले मैले बिर्सिनँ, अहिले भनिदिएँ, तपाईँले यो संस्थाबाट मात्रै होइन व्यक्तिबाट लिएको भए पनि त्यो ऋण चाहिँ तिर्नै पर्छ। कहिले तिर्नुपर्छ? अर्काको खाँदाखेरि, अर्काको लाँदाखेरि हाम्रो बाबुबाले पनि भन्दै नि, यत्रो सानो चिज लिएर गयो भने त्यसले चाहिँ आफूलाई भएन भने पनि आफ्नो सन्तानलाई भेट्छ भन्छ। त्यो भएको हुँदाखेरि कुनै पनि व्यक्तिको चिजहरू, कुनै पनि संस्थाको चिजहरू लगिसकेपछि कानुन सम्मत के के तिर्नुपर्ने हो, के के गर्नुपर्ने हो, त्यो तिर्नै पर्छ। दुर्गा प्रसाद जस्तो मान्छेलाई अहिले उसलाई बोल्नलाई सजिलो छ, उसलाई भन्नलाई सजिलो छ, तर चिज त्यो होइन होला। सबैको कमी कमजोरी हुन्छ। के के कमजोरी? पैसा दिनेले पनि किन दियो भन्ने होला, लिनेलाई पनि त यत्रो चाहिँ दिदीबहिनीहरूको यहाँ त धेरै सबै आमा दिदीबहिनीहरू आउनु भएको छैन, अझै कति आमा दिदीबहिनीहरू त आउनु बाँकी होला नि त, अझै तपाईँले कति काम गर्नुपर्ने होला। यही संस्थाको सहायताले तपाईँलाई यहाँसम्म पुर्याएको पनि केही हदसम्म त यही संस्थाको सहायताले हो। त्यो भएको हुँदाखेरि हामी व्यक्तिको लागि, जनताको लागि काम गर्ने मान्छे, उहाँहरू पनि जनताको लागि काम गर्ने मान्छे। सरकारी कामले मात्रै, सरकारी स्रोत र साधनले मात्रै होइन, निजी स्रोत र साधन पनि त्यत्तिकै एक आपसमा चाहिँ लागेर चाहिँ हामी एक भएर गयौँ भने मात्र चाहिँ हामी लक्ष्यमा पुग्न सक्छौँ। अहिले उहाँ हाम्रो एकजना बहिनीले के भन्नुभयो भने सिलाइ बुनाइ चाहिँ सिकेको छ, ट्रेनिङ लिएको छ, तर त्यो सिलाइ बुनाइ चाहिँ अहिले मेरो चाहिँ सदुपयोग भएको छैन। हामीले त्यो गर्न जान्यौँ कि जानेन? तपाईँले लगेको पैसा चाहिँ यो संस्थाबाट लगेको पैसा अथवा सहकारी संस्थाबाट लगेको पैसा अथवा ब्याङ्कबाट लगेको पैसालाई चाहिँ के उद्देश्यको लागि लिएर गएको छ त्यो बिर्सिनु भएको हो कि, अथवा त्यो पैसा लिएर गइसकेपछि अहिले चाहिँ उहाँहरूले चाहिँ शिक्षाको क्षेत्रमा, सरसफाइको क्षेत्रमा, वातावरणको क्षेत्रमा, हर कुरामा चाहिँ उहाँहरूले त्यति धेरै राम्रो काम गरिरहनु भएको छ। त्यसमा पनि हामी कमलामाई नगरपालिकाले पनि दिएका कुराहरू, जस्तै यो स्वावलम्बन लघुवित्तबाट लिएको तपाईँले 2 लाख पैसा चाहिँ विश्वासको आधारमा, 4जना साथी जम्मा गरेको आधारमा चाहिँ उहाँहरूलाई गरेको विश्वासको आधारमा यो संस्थाले पैसा दियो। मैले सामान्य उदाहरण दिएको है, कतिलाई लागु हुन्छ हुँदैन तपाईँहरू भन्नुहोला। त्यो 4 लाख रुपियाँ पैसा तपाईँले लिएर जानुभयो, 4जना साथी जम्मा बाँड्नुभयो।
त्यो सिलाइ बुनाइको लागि 4 लाखले पुग्नेवाला छैन। कमलामाई नगरपालिकासँग अहिले प्रविधि हस्तान्तरण भन्ने एउटा कार्यक्रम आएको छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ उहाँले चाहिँ फेरि निवेदन हाल्नुभयो। निवेदन हाल्दै गर्दाखेरि फेरि त्यहाँबाट चाहिँ 5वटा सिलाइ आयो, सिलाइका चाहिँ मेसिनहरू आयो। 4 लाख रुपियाँ पैसा छँदैछ, 4 लाख रुपियाँ पैसा छँदैछ, नगरपालिकाको मेसिनको पैसा तिर्नु परेन। त्यो मेसिन ल्याएर चाहिँ नगरपालिका उहाँले भनेकै ठाउँमा चाहिँ काहीँ कोठा खोजेर चाहिँ एउटा चाहिँ पसल राख्नुभयो। त्यो पसल राखेको मध्येमा चाहिँ उहाँले चाहिँ मैले सामान्य उदाहरण दिएको है, बुझिरहनु भएको छ कि छैन? त्यो 4 लाख रुपियाँ पैसा, त्यो नगरपालिकाको मेसिन, अनि अघि नै भनेको तपाईँलाई जसलाई राखेर चाहिँ टाउको उभिएर चाहिँ विश्वास गरेर चाहिँ यो स्वावलम्बन वित्तीय संस्थाले चाहिँ पैसा दिएको छ, अरू 3जना त 4जना त साथीहरू बाँकी नै छन्, त्यो साथीहरूलाई ट्रेनिङ दिनु पर्यो। उहाँहरूलाई पनि त्यहाँ काममा लाउन सक्यो भने त्यहाँबाट उत्पादन गरेको चिजहरू चाहिँ यति धेरै केन्द्रका चाहिँ प्रमुखहरू आउनु भएको छ होइन, यति धेरै केन्द्रका प्रमुखहरू आउनु भएको छ, कसैको न कसैको सामुदायिक विद्यालयमा पढाएको छ, कसैको न कसैको निजी विद्यालयमा पढाएको छ, कोहीका ठुला भइसकेका होला, कोहीका साना छन्। ती लुगा सिलाइ बुनाइका चाहिँ उत्पादन त्यहाँबाट उत्पादन गरेको चिजहरू चाहिँ यहीँ नै हामीले लगाउन सक्यो भने के पनि बाहिर गएन, पैसा पनि बाहिर गएन, कमाइ पनि बाहिर गएन, यो संस्था पनि बच्यो, नगरपालिकाको पनि इज्जत रह्यो, अनि त्यो 4जनाको पनि आम्दानीको स्रोत बढ्यो। भनेपछि यसरी काम गर्न सक्यो भने एउटा म उदाहरण दिन्छु। हाम्रो एकजना वडा सदस्यले चाहिँ पहिल्यैदेखि काम गर्नुभएको थियो सिलाइ बुनाइको। म जहिले पनि उहाँको उदाहरण दिन्छु। हाम्रो निर्मला परियार यहाँ त हुनुहुन्न होला, अनि उहाँले चाहिँ सिलाइ बुनाइको चाहिँ काम गर्नुभएको छ। त्यो सिलाइ बुनाइको काममा चाहिँ अहिले गौमतीका चाहिँ 1600 विद्यार्थीको लागि चाहिँ कपडा सिलाउनु भएको छ। भनेपछि त्यति काम गर्दाखेरि त्यो 1600को सिलाउँदाखेरि यहीँका लोकल मान्छेले काम पाए, यहीँका लोकलले चाहिँ लाए, पैसा कहाँ गयो भन्दाखेरि यहीँ आयो। भनेपछि हामी त बाहिर जानु परेन नि। यी सबै कुराहरू भनेको तपाईँकै हातमा छ। अहिले समाज कस्तो भइरहेको छ भने एकले अर्कालाई गाली नगरी नहुने। अहिले यहाँनिर शान्तिनाथ चोकमा तपाईँहरू हुन जाँदै गर्दाखेरि तिमीहरू त्यो स्वावलम्बनको कार्यक्रममा गएर आएको, त्यो पैसा तिर्नु पर्दैन, किन गइरहेको, उचालिदिन्छन् मान्छे। तर काहीँ कुनै पनि हालतमा यो यदि पैसा उठाउनलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने यो स्वावलम्बन विकास चाहिँ यो वित्तीय संस्थालाई हामी पनि स्थानीय सरकारको हिसाबले हामी पनि सहयोग गर्छौँ, त्यो गर्नै पर्छ। तपाईँहरूले पैसा तिर्नु भएन, यहाँ आधीले पैसा नतिर्ने हुँदाखेरि कसो पैसा तिरेन भने आधीको पैसा तिरिएन क्या, उहाँहरूलाई के हुन्छ, उहाँहरूलाई त हुँदैन। बैङ्कमा पनि त्यस्तै हो। अर्को कुरा, वडा कार्यालयमा बस्यो, यो स्वावलम्बन विकास बैङ्कले कति लगानी गर्छ दसैँको बेला 1.5-2 करोड चाहिँ व्यक्तिगत 100 करोड 3को चाहिँ ब्याजमा चाहिँ पैसा लिन आउनुहुन्छ, पैसा ब्याजमा लाउनुहुन्छ, उहाँको पैसा उहाँले लिनुहुन्छ अनि काज गर्नुहुन्छ। यो त ब्याजमा चाहिँ त्यत्रो महँगो छैन भन्नुहुन्छ, सहमति गर्नुहुन्छ, अनि स्वावलम्बन विकास बैङ्कले त्यसको चाहिँ जिम्मेवारी लिन्छ। स्वावलम्बन विकास बैङ्क चाहिँ अब उहाँको चाहिँ 100 करोड 3को ब्याज तिर्नलाई अब उहाँको संस्थाले, यो संस्था तपाईँकै संस्थाले, तपाईँको संस्थाले चाहिँ अब जिम्मा लिनुपर्ने भयो क्या, अनि कसरी तिर्न सकिन्छ भनेपछि काम गर्ने मान्छेलाई कसैलाई जस दिँदैन, कसैलाई पनि सबैलाई मान्छेलाई खुसी पारेर चाहिँ के काम गर्न सकिन्छ, कामै गर्न सकिँदैन। भनेपछि काम हामी चाहिँ आफ्नो ठाउँमा जो जो जुन जुन स्थानमा रहन्छन् तत्त ठाउँमा जो जो व्यक्तिहरू रहन्छन् उहाँहरू बसेको ठाउँमा एकदम निस्वार्थ भावले कानुन हिसाबले चाहिँ काम गर्ने हो भने र हामी पनि कसैलाई नढाँटिकन काम गर्ने हो भने हामी सबै एक दिन ठाउँमा पुग्ने हो, त्यसमा दुई मात्रै छैन। तर के हुन्छ, आफ्नो बालबालिकालाई पढाउनु भनेर चाहिँ 5 लाख रुपियाँ लिएर चाहिँ अनि 100 करोड 3मा चाहिँ ब्याजमा लगाइयो भने न 100 करोड 3 आयो न त्यो 5 लाख आयो। अनि त्यही स्वावलम्बन विकास ब्याङ्कले त्यो के भन्छ लघुवित्तले चाहिँ ऋण दिएर त हो नि, त्यसरी पाइएन। मैले सबै कुराहरू सबै अहिले यहाँनिर राख्दा लामो समय हुने रहेछ। यो विषयवस्तुसँग सम्बन्धित कुरा तपाईँहरूलाई सबैजनालाई सबै कुरा थाहा छ। तर चिज के हो भन्दाखेरि आफ्नो ठाउँमा रहेर आफूले गर्न सक्ने मात्रै। अब साथीको लागि विश्वास छ। अघि नै सरले भनेको एउटा कुरा साह्रै घट्दा आएछ। अब गाउँमा कसैले कसैलाई पैसा दिँदैन, 100 करोड 3 भन्दा कममा ब्याज पाइँदैन। अब ब्याजमा 100 करोड 3मा लगेको पैसा एउटा संस्थाभन्दा एकजनालाई एउटा संस्थाले मात्रै पैसा दिने भनेको छ। अब दुई दुईवटा संस्था तिन तिनवटा संस्थाले दिएला भने आशै छैन, भनेपछि त्यो पैसा डुब्छ भनेर पनि नदिने पनि। भनेपछि हामी पनि ठुलो लिँदाखेरि पनि म के गर्छु भन्ने कुरा एउटा पत्ता लगाउनु पर्यो। पैसा लिइसकेपछि त्यसलाई चाहिँ सही सदुपयोग कसरी गर्ने भन्ने कुरा पत्ता लगाउनु पर्यो। तपाईँहरूलाई त्यो कुराको विषयमा मैले धेरै सिकाउनै पर्दैन। उहाँहरूले गर्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। हामी वडा अध्यक्ष जनप्रतिनिधिको हिसाबले, कमलामाई नगरपालिकाको चाहिँ जनप्रतिनिधिको हिसाबले तपाईँहरूलाई गर्ने कुरा के के गर्दाखेरि तपाईँहरूलाई हुन्छ, योजना लिएर आउनुभयो भने उहाँहरूको पैसा हाम्रो प्रविधि अथवा हामी पनि चाहिँ बिना धितो बिना ब्याजको चाहिँ पैसा दिइरहेका छौँ नगरपालिकाले, त्यसको लागि पनि निवेदन दिएर चाहिँ तपाईँहरूको चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ। अहिले त कस्तो सामान्य छ हेर्नु त, हाम्रो जसुतमामा चाहिँ एउटा चाहिँ बैना मावि छ। त्यो बैना माविमा भाइ बहिनीहरूलाई टपरी गाँच्ने चाहिँ ट्रेनिङ दिएको थियो। अहिले कति मजाले टपरी गाँसेर चाहिँ यस्तो हाम्रो चाहिँ अब पछि बुढाको चाहिँ बराही छ, त्यो बराहीमा सबै उहाँहरूको टपरी भुसे पाखाको सातो जति पनि चाहिएछ टपरी गाँच्ने ल्याउने कति राम्रो छ। पैसा कमाउन ठुलो कुरै छैन क्या, तर के त भन्दाखेरि लाखौँ ल्याएर चाहिँ 3 महिनामा फेरि लाख कमाउँछु भनेर भने चाहिँ त्यो चाहिँ डुब्ने हो। हाम्रो बानी बिग्रिसकेको छ। यस्ता नराम्रा बानीहरूलाई चाहिँ सुधारेर अघि बढ्यौँ भने हामीले गरेका कामहरू, हामीले देखेका सपनाहरू, अघिले भनेको जस्तो यो स्वावलम्बन विकास बैङ्क, यो वित्तीय संस्थाको, नगरपालिकाको, हामी जनप्रतिनिधिहरूको, तपाईँ आफ्नै अनि समाजमा पनि तपाईँहरूले आफ्नो नाम राख्न सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रममा तपाईँहरू जुन हिसाबले चाहिँ सक्रिय सहभागिता बनाएर चाहिँ गरेर चाहिँ यो कार्यक्रमलाई सफल बनाउन आउनुभएको छ, तपाईँहरूलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो वडाको तर्फबाट, नगरपालिकाको कोही प्रतिनिधि छैन, नगरपालिकाको तर्फबाट मैले गर्न सक्ने सहयोग म मेरो व्यक्तिगत तर्फबाट पनि गर्नेछु भन्दै मेरा भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
ल, ताली बजाएर स्वागत।
त्यो झिकेर घर लगेको पैसा चाहिँ 1 रुपियाँ भए पनि सही गर्नुपर्छ फेरि।